मेरो कुरा के बुझ्नुहोस् भने तपाईलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो हैन।
त्यो खाली गरिरहेको
ओके होइन, जे कुरा पनि एउटा संवादबाट एउटा कुराबाट हल निस्कन्छ नि त, एक्सनबाट हल त निस्कँदैन नि त होइन। त्यो फिल्मको हिरो त होइन नि, एकचोटि एक्सन आएर गर्न कुरा गर्नु पऱ्यो नि, किन बनाएको भनेर मलाई यो कुरा भनेको भए मैले कारण भन्थेँ नि, यो कारणले मैले यो बनाउन सकेन, तपाईँले यो सहज गरिदिनुहोस् भनेर भन्थेँ नि त म। उहाँले सहज गरिदिनु म बनाइदिन्थेँ नि त। पार्किङ बनाउनु कुरा ठुलो कुरा होइन नि त।
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
पहिल्यै खाली थियो हामीले, होइन हामीले पहिल्यै
अब तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ।
दर्शकवृन्द, यति बेला हामी नयाँ बानेश्वर चोकमा छौँ। नेपालकै चर्चित रेपुटेड ब्याङ्क नबिल ब्याङ्क र बैंक अफ काठमाडौँ रहेको बेसमेन्ट पार्किङ खाली नभएपछि नयाँ बानेश्वर चोकमा घरधनीकै अगाडि यसरी डोजर लगाइएको छ। करिब धेरै दिनसम्म अल्टिमेटम दिइसकेको थियो, तर उक्त अल्टिमेटमलाई अटेर गरेपछि सूचना टाँसेर बसिरहेका घरबेटीको घरमा यसरी डोजर लागेको छ। देशकै चर्चित रेपुटेड ब्याङ्कहरू रहेको ठाउँमा। र अब पछिल्लो समय तपाईहरूले ख्याल गर्नुपर्ने हुनेछ, कुनै पनि व्यवसाय गर्नको लागि काठमाडौँ वरिपरि तपाईँले नक्सा अवश्य हेर्नुहोला, नत्र भने यसरी पछुताउनु पर्ने हुनेछ। फुटपाथ खाली गराइएको छ। आज अचानक डोजर आएपछि त्यहाँ रहेका घरधनी लगायत त्यहाँका सर्वसाधारण जनताहरू पनि एकदमै छक्क परेर हेरिरहेका थिए। तपाईँले पछिल्लो समय आइरहेको यो काम र बालेनको यो रफ्तारलाई के भन्नुहुन्छ? पछिल्लो समय बालेनले चालेका यी ठुला ठुला कदमले गर्दाखेरि बालेनको ज्यान पनि खतरामा छ कि भन्ने प्रश्न धेरै माझ उठिरहेको छ। तपाईँले यस विषयमा आफ्ना विचारहरू राख्नुहोला र यो भिडियो अन्तिमसम्म हेर्नुहोला। घरबेटीले के भने त बालेनले आखिर किन यसरी जङ्गिएका छन् घरबेटी? बालेन कुनै फिल्मको हिरो होइन भनेर उनले च्यालेन्ज पनि गरेका छन्। यो भिडियो अन्तिमसम्म हेरेर आफ्ना विचारहरू राख्नुहोला कमेन्ट बक्समा।
तपाईँ एक्साइटेड नहुनुहोस्, पहिला तपाईँ मेरो कुरा के बुझ्नुहोस् भने तपाईलाई हामीले यो खाली गराएको आज 2 महिना भइसक्यो हैन।
त्यो खाली गरिरहेको छु भने हामीले
सुन्नुहोस् न, सुन्नुहोस्, पहिला मेरो कुरा सुन्नुहोस्। तपाईँलाई यो पार्किङको लागि भनेर हामीले चाहिँ सूचना गरेर तपाईँले खाली गर्नुभयो।
होइन, त्यो त हामी पनि गरिरहेको छौँ नि।
अब त्यो ऱ्याम्प नभइकन मोटरसाइकल कसरी झर्छ?
तपाईँ आउनुभन्दा पहिल्यै खाली गरिराखेको हो हामीले,
मोटरसाइकल कसरी झर्छ? पहिला होइन, हामीले भनेपछि गर्नुभएको हो।
होइन पहिल्यै खाली थियो हामीले,
तपाईँले त्यो क्लियर गर्ने बेला पनि हामीले 7 दिन तपाईँलाई टाइम दिएकै हो।
होइन हामीले पहिल्यै
अब तपाईँको ऱ्याम्प कसरी झर्छ?
बन्द गरेर होइन, तपाईँ आएर यहाँ भन्नुभयो नि त्यति बेलादेखि रेस्टुरेन्ट बन्द गरिसक्यो,
बिना ऱ्याम्प मोटरसाइकल कसरी झर्छ?
बन्द गरिसक्यो भनेको तपाईँले एक हामीले
एक महिना भयो यो रेस्टुरेन्ट बन्द गरेको, तर सामानै लगिदिएन कि त्यो त बन्द भयो होइन।
बन्द पनि हामीले आएर गरे हो। सामान नलगेको कुरो त हामीलाई कसरी थाहा भयो त?
मैले वडामा भनेको छु,
तपाईँले ल तपाईँहरू भोलि आउनुहोस्, त्यो हामी मुचुल्का गरेर त्यो सामान निकालिदिन्छौँ है त।
ल निकालिदिनु, ल निकालिदिनु, म गरिदिन्छु,
ल तपाईँ भोलि हाम्रो अफिसमा आउनुहोस्, मुचुल्का गरेर हामी तपाईँको सामान निकालिदिन्छौँ। र यो ऱ्याम्प मोटरसाइकल जान त ऱ्याम्प हुनु पऱ्यो नि त।
त्यो बनाइदिन्छु भने
त्यो कुन
ल
त्यतिका
ठुलो कुरै भएन नि।
ल ल त्यो ऱ्याम्प बनाउनुहोस्।
त्यत्रो ठाउँ त खाली गर्यो, त्यो एउटा ऱ्याम्प बनाउन हामी के मतलब नभएको कुरा भएन नि।
ल ठिक छ, तपाईँहरू भोलि ऱ्याम्प बनाएर ऱ्याम्प बनाउनु सुरु गरिदिनु।
होइन। ऱ्याम्प बनाउनु त्यो सतरै खोल्नु पऱ्यो, स्लोप त भित्रसम्म लानु पऱ्यो नि त।
ठिक छ,
पहिला सामान हटाइदिनुहोस् न,
त्यो स्लोप परसम्म जानु पर्दैन, मैले हेरिसकेको छु, वहाँसम्म जानु पर्दैन।
हो भने त्यो सामान भएसम्म त बनाउने कुरा पनि आएन नि, होइन? तपाईँले भोलि आएर हटाइदिनु।
तपाईँ सामान हटाइदिनुहोस् न।
ल भोलि आउनुहोस्, भोलि आउनुहोस्, ल भोलि आउनुहोस् भने म गराइदिन्छु।
त्यो मान्छेको सामान छ त्यो
तपाईँ आउनुहोस्, हामी भोलि गराइदिन्छौँ।
हामी त्यहाँ बिल्डिङ
बिल्डिङ बनाउँदा चाहिँ यो पार्किङकै प्रयोजनको लागि बनाउनु भएको थियो नि।
छैन, मैले पसल भनेरै राखेको छु, तर पनि तैपनि मैले नगरपालिकाले रिक्वेस्ट गरेर सबै ठाउँमा पार्किङ भएको हुनाले मैले होस् अब म पार्किङै बनाइदिन्छु भनेर मैले नक्सामा मेरो पसल भनेरै बनाएको छु। यो 15 वर्ष अगाडिको नक्सा पास भएको हो। अब सबै ठाउँमा पार्किङ भइसकेको हुनाले मैले मात्र के पसल लाग्नु, म पार्किङै बनाइदिन्छु भनेर मैले मानेको त्यो कुरा
सर, बालेन शाहलाई के म्यासेज छ तपाईँको?
छैन होइन। म्यासेज अब के भन्नु, अब उहाँले गरिरहेको काम हो होइन। अब सबै ठाउँमा गरेपछि म एकजनाले नाइ भन्नु त्यो मेरो नैतिकताले पनि दिँदैन होइन। अब पार्किङ राख्नुपर्छ भने मैले पनि हुन्छ म राखिदिन्छु भने म स्वीकारेकै हो मैले पनि। अब सबैले गरेको कुरामा म एक्लैले हुँदैन भन्नु त्यो कुरा आउँदैन नि त, त्यो त मैले पनि मान्नुपर्ने हो। तर एकैचोटि त्यस्तो भड्काउन नहुने भनेको मैले बनाउने भनेरै ऊ गरिराखेको छु।
सर, अब कहिलेदेखि कार्य चाहिँ सुचारू गर्नुहुन्छ तपाईँ?
अब नगरपालिकाले भोलि मुजुर उठाएर सामान हटाइदिन्छु भनेर सामान हटाइदिइसकेपछि मैले पार्किङ बनाउने हो। तर उहाँले कस्तो भने हरेक कुराको संवादबाट हुन्छ नि त, एकचोटि एक्सन आएर गर्ने होइन नि त होइन, जहाँसुकै होस् न
तर अहिले त नगर प्रहरीहरू त रोकिएकै छैन नि सर, गरेको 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 छ नि त।
हो भने अब त्यो किन रोकियो भन्ने त उहाँले बुझ्नु पऱ्यो नि त
तपाईँलाई रोकिदियो भने फेरि अर्कोले रोकी माग्ला, त्यो खालको समस्या पनि आउला नि त सर।
होइन। रोक्ने भनेर त्यो पार्किङ रोक्ने कुरा होइन नि त, त्यहाँ अरूले त्यहाँ ताला मारिरहेको छ, अब मैले जबरजस्ती खोल्न मिल्छ अर्कोको सामान भएको ठाउँमा? मिलेन नि त होइन। त्यो सामान त हट्नु पऱ्यो नि त, लगिदिनु पऱ्यो नि त मैले बनाउनलाई। अब बालमा दिइरहेको मान्छेले सामानै हट्यो भने ताला मारेर गइरहेको छ, एक महिना भइसक्यो बन्द गरिराखेको, उसले बाल नरहेको साढे 2-3 महिना भइसक्यो, त्यो नोटिस आएदेखि मैले बाल पनि लिएको छैन, अब उठेर जाने भने ल ठिकै छ भनेर पठाइरहेको छौँ। अब त्यो होइन, जे कुरा पनि एउटा संवादबाट एउटा कुराबाट हल निस्कन्छ नि त, एक्सनबाट हल त निस्कँदैन नि त होइन। त्यो फिल्मको हिरो त होइन नि, एकचोटि एक्सन आएर गर्न कुरा गर्नु पऱ्यो नि, किन बनाएको भनेर मलाई यो कुरा भनेको भए मैले कारण भन्थेँ नि, यो कारणले मैले यो बनाउन सकेन, तपाईँले यो सहज गरिदिनुहोस् भनेर भन्थेँ नि त म। उहाँले सहज गरिदिनु म बनाइदिन्थेँ नि त। पार्किङ बनाउनु कुरा ठुलो कुरा होइन नि त। अब मैले ठाउँै खाली गरेपछि उसँग बालै लिएको छैन भनेपछि पार्किङ त मैले बनाउने हो नि त, मैले नाइ त भनेको छैन। त्यही हो, एकैचोटि एक्सन आएर त्यसो गर्न नआउने भनेको नि,
भनेपछि तपाईँलाई बालेनजीको यो काम मन परेन?
मन नपरेको होइन। अब सबैले गरेपछि मैले पनि त गर्नु पऱ्यो नि त, मैले आफूले चित्त बुझाउनु पऱ्यो नि त। अब वल्लो भर कल्लो भर सबै अन्डरग्राउन्ड पार्किङ गर्छ भने मैले पनि बनाउने हो, किन नगर्ने, मैले पनि गर्ने भनेर मैले ठाउँ खाली गरेको हो।
अरूको देखासिकी गर्नु भएन नि त सर।
त्यो त मान्छे उठेन नि त, मान्छे उठिदिनु परेन, बाल्न बसेको मान्छे उठ्नु परेन। त्यहाँ ताला मारेछ, मैले जबरजस्त ताला खोल्नु भयो, भोलि त्यहाँ आएर मेरो 1 करोडको सामान छ, तपाईँले कहाँ गएर पठायो भने के गर्ने, त्यो को जिम्मेवारी हुन्छ?
तपाईँको घर नै नरहेपछि तपाईँले एक दुईजना प्रहरीको सहायता लिएर पनि त त्यो खोल्न सकिन्थ्यो। दुई दुई महिनासम्म तपाईँको घर नै बिग्रियो नि त होइन, घरको बिग्रिन्थ्यो, घरको स्ट्रक्चर बिग्रिन्छ।
त्यही त बिग्रियो हो। अब सारिदिन्छु सारिदिन्छु भन्दा अनि टाइम मात्र हेर्नु, मेसेज कतिसम्म मैले मिस कल गरेर आएको छु होइन, मोबाइल म सबै म भोलि कल डिटेल सबै देखाइदिन्छु उहाँलाई। हिजोसम्म पनि फोन गरेको छु मैले, कहिले यहाँ गाडी राख्नु दिएन भन्छ, कहिले म बाहिर छु भन्छ, हटाइदिएन सामान।
तपाईँ समयमै सचेत नहुनु भएको हो कि तपाईँको अब कल म्यासेजले त तपाईँलाई त्यति प्रभाव पर्दैन नि त यसले।
अब त्यो मान्छेले छोड्नु अरे म बनाउनु त आज सामान हटाइदिएको म आजै बनाइदिन्थेँ, उसले ठाउँ छोडिदिएको भए।
दर्शकवृन्द, अहिले चाहिँ यो बानेश्वरको चोकमा आएको छ ठ्याक्कै डोजर, बानेश्वरको मेन चोक, यो the Naga fashions अगाडि ओमेगा क्याफे एन्ड ट्राभलमा। र यहाँनिर एकदमै भिडभाड जम्मा भएको छ, मानिसहरूको एकदम भिडभाड भइरहेको छ ठ्याक्कै चोकनिर। अब यहाँबाट डोजरले आफ्नो बाटो खोल्दैछ, यहाँबाट देख्न सक्नुहुन्छ। र यहाँ एकदमै सायद अब यो यसको जान्छ होला। र दर्शकवृन्दहरू देख्न सक्नुहुन्छ यो ठ्याक्कै मेन चोक हो, बानेश्वरको मेन चोक। र यसरी यहाँ सुरु भइसकेको छ महानगरको काम। यो फुटपाथहरू सफा गर्ने क्रममा एकदमै काम सुरु भइसकेको छ। यो मान्छेको भिड देख्न सकिन्छ, एकदमै भिडभाड छ। र माथि तार अड्किएको छ, यहाँ तार मिलाउन लागिरहेको छ। एकदमै हेर्नेहरूको भिडभाड देख्न सकिन्छ। यो एकदमै धेरै भिडभाड भएको छ। यो धेरै
साइड लाएर बस्दिनुहोस् है, साइड लाएर बस्नुहोस् है, बिचमा नउभिदिनु।
यो डोजर लगाएर बानेश्वरको फुटपाथ खाली गरिँदैछ भन्दाखेरि फरक पर्दैन। यो घरहरू भर्खर बिजुली बजार हाने लगत्तै आएर अहिले यहाँ डोजर लगाएर फुटपाथ खाली गरिँदैछ। यो चोक यसै भिड उसै भिड हुने ठाउँमा यो मान्छेहरूको भिड देख्दाखेरि यहाँ झन् अचम्म लागिरहेको छ। मानिसहरू एकदमै मोबाइल निकालेर फोटो खिच्ने, भिडियो खिच्ने कामहरू गरिरहेका छन्। डोजर घुम्न लागिरहेको छ यो फुटपाथबाट। बानेश्वरको यो फुटपाथ आज खाली गराइँदैछ। र यहाँनिर टर्निङ हान्दैछ डोजरले। एकदमै सानो ठाउँ छ, सानो ठाउँ भएकाले टर्निङ हान्न पनि गाह्रो हुन्छ। यतातिर फेरि यतातिर पछाडि गयो भने पछाडि पनि ठोकिन सक्छ। मान्छेहरूको भिड एकदम बढिरहेको छ। यो मानिसहरूले भिडभाड गराएर होला यहाँ धेरै नै जाम जस्तो देखिएको छ। स्पेस एभाइलेबल पार्किङ सञ्चालक भनेर यहाँ पार्किङलाई हान्न लागिरहेको छ क्या सायद। यहाँनिर पार्किङको भागलाई हान्न लागिरहेको छ। यो स्पेस एभाइलेबल यो अन्डरग्राउन्ड पार्किङको रहेछ, त्यो भागलाई चाहिँ यहाँनिर भत्काउन लागिरहेको छ। यहाँभित्र चाहिँ पसलहरू रहेछ यो अन्डरग्राउन्ड पार्किङकोनिर। यहाँ चाहिँ बेसमेन्टमा यहाँ चाहिँ पसल राखिएको रहेछ, त्यही भएर यो पार्किङको लागि खाली गराउँदै।
यहाँ भर्खरै पार्किङको बेसमेन्ट फोडेपछि फुटपाथ खाली गराएपछि फेरि ब्याक गरेर डोजर फर्किन लागिरहेको छ। यो बानेश्वरको मेन चोक हो। मेन चोकनिर तपाईँले देख्न सक्नुहुन्छ बैंक अफ काठमाडौँको अगाडिको मुनिको पार्किङ रहेछ, बैंक अफ काठमाडौँ रहेको छ यहाँ। त माथि भने तल चाहिँ अर्कै पार्किङमा त्यहाँनिर चाहिँ यहाँको घर धनीले यहाँको जुन पार्किङको लागि प्रयोग गरिएको उसलाई पसलको रूपमा प्रयोग गरिएको छ, त्यो पाइए लगत्तै महानगरले आज आएर उक्त ठाउँ भत्काएको छ। भर्खर तपाईँले देख्न सक्नुहुन्छ। र माथि बैंक अफ काठमाडौँ रहेको छ। बैंक अफ काठमाडौँको ठ्याक्कै तल रहेको छ यो हाम्रो सूर्य उज्याली भवनको पार्किङलाई चाहिँ तपाईँको एज अ प्रोफेसनल युज अथवा कमर्सियल युज गरेको कारणले गर्दाखेरि हटाइएको देख्न सकिन्छ। र यहाँ एकदमै जाम बढिरहेको छ। यो मेन चोकमा अब डोजर आएपछि जाम बढ्ने अब स्वाभाविक कुरा नै हो। ठ्याक्कै देख्न सकिन्छ कि यो तपाईँहरूले हुटिङ देख्न सक्नुहुन्छ। यहाँ चाहिँ नबिल ब्याङ्क रहेछ, ठ्याक्कै नबिल ब्याङ्कको छेउ बेसमेन्ट पार्किङ।
आज एकदमै धेरै भिड देख्न सकिन्छ। यहाँनिर बेसमेन्ट पार्किङ हानेर भर्खरै बालेनको डोजर निस्किसकेको छ र यहाँ एकदमै भिड देख्न सकिन्छ। यहाँ सूचना पनि लेखिएको थियो महानगरको आदेश बमोजिम भनेर, तर धेरैले अटेर गरेपछि बाध्य भएर फेरि पनि यहाँ पनि डोजर चलाएको भनेर नगर प्रहरीले जनाएको छ।